प्याजमा यस्तो झार आएको तपाईँहरूले देख्नुभएको छ। हामीले प्याजका बिरुवा जमाएका थियौँ र प्याजमा एकदमै झार आयो। अब यसको समाधान के हुन सक्छ तपाईँहरूलाई म भन्दैछु। र कान्छोको मस्ती युट्युब पेज र फेसबुक पेजमा पनि तपाईँहरूलाई स्वागत छ। र मैले यो प्याजबाट यी बिरुवाहरूलाई अलग गरेँ। यो झारबाट जुन यो ब्याड थियो त्यो ब्याडमा झारहरूबाट पहिला बिरुवालाई अलग गरेँ र यसलाई मैले पानीमा डुबाएर राखेँ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, यो अलि थोरै उम्रियो भने हामीले चाहिँ झार उम्रियो भने ट्याप ट्याप टिपेर हामीले सर्लक्क सुरुमा गुड्न सक्छौँ। यदि तपाईँको ब्याड पूर्ण रूपमा तयार भएको थिएन, तपाईँले बिरुवा जमाउनु भयो, झारहरू सँगसँगै उम्रियो, बराबर रूपमा उम्रियो, झार उक्काउँदा प्याज उक्क्यो भने त्यस्तो अवस्थामा हामीले प्याजको बिरुवालाई अलग बनाउने, झार सबै निकालेर फाल्ने, फेरि त्यो ड्याङलाई खन्ने र त्यसमा दुईटा दुईटा तिनवटा दुईटा तिनवटा दुईटा गरेर र तिन तिनवटा दुई दुईटा गरेर फेरि हामीले एक एक इन्चको दूरीमा रोप्न सक्छौँ। यस्तो किन हुन्छ त भन्दाखेरि जब हामीले प्याजको बिउ रोप्ने बेलामा माटोको उपचार गरेनौँ अथवा माटोमा छापो पोलेनौँ अथवा 15 दिनसम्म ब्याडलाई छोपेर राख्न सकेनौँ र त्यहाँ भएको झारहरू पुरै उमार्न सकेनौँ अथवा जङ्गलको माटो प्रयोग गर्न सकेनौँ अथवा त्यसमा हामीले चाहिँ किटमसहरू भए होइन, यी माटोहरूमा हामीले चाहिँ नि जुन कोकोपिटहरू भए तिनमा मिलाएर हामीले बिउ राख्न सकेनौँ र हामीले त्यो जुन चाहिँ माटो तयार गरेका छौँ त्यसमा झारको बिउहरू पनि छ, प्याजको बिउ पनि सँगै छ भने त्यो स्वतः नै प्याजको वातावरणमा जुन हामीले मल हालिन्छ, पानी हालिन्छ, छोपिन्छ गर्दाखेरि झार पनि प्याज सँगसँगै उम्रन्छ। र यस्तो अवस्थामा हामीले यसलाई बचाउनको लागि हामीले माथिबाट जुन ब्याड तयार गरेपछि बिरुवा नजमाउँदै 15 दिन जति प्लास्टिकले मजासँग ढाकिने बाफ्ने गरी कालो अथवा पारदर्शी प्लास्टिकले दुईटैले जुनले ढाकिने हुन्छ, मजाले ढाकिदिएपछि त्यसमा भएका सम्पूर्ण झारहरू र फङ्गसहरू उम्रिने, कुहुने, सकिने हुन्छन् र त्यो माटो तयार हुन्छ। अर्को हामीले छापो पोलिदिएपछि तयार हुन्छ। अर्को हामीले डाइरेक्ट जङ्गलको माटो पनि प्रयोग गर्न सक्छौँ जहाँ अरू झारका बिउहरू छैनन्, त्यसरी प्रयोग गर्न सक्छौँ र यस्तो किसिमको हुन्छ। र त्यस कारणले मैले यसको लङ भिडियो एग्रो चिरन युट्युब च्यानल र यही कान्छोको मस्ती फेसबुक पेज युट्युबमा पनि राखेको छु। र यो झारबाट चाहिँ यस्तो झार बराबर आयो भने यो अवस्थामा हामीले प्याजको बिरुवा पहिला निकाल्ने, झार फालिदिने, तोड्याङ खन्ने, फेरि दुई दुईटा तिन तिनटा गरेर एक एक इन्चको दूरीमा रोपिदिएपछि हामी सफल हुन्छौँ। धन्यवाद।